नमस्कार दर्शकवृन्द, म मनोज प्रधान हजुरहरूलाई जयगाउँ भोइस न्युजद्वारा आज बाख्रीकोट लुपपुल ब्रिज, जसलाई स्नेक ब्रिज पनि भनेर भन्दछौँ, तर हामी गोर्खे जातिले चाहिँ यो ब्रिजलाई सेलरोटी ब्रिज भनेर भन्ने गर्छौँ। यस ब्रिजको कन्स्ट्रक्सन NHDCL हो। यो रुट NH 717A जो सिलगढीदेखि 45 किलोमिटरको दूरीमा अवस्थित छ। सिलगढीबाट कोही पनि यात्रा गर्नु चाहनुहुन्छ भने भाया कोरोनेसन भएर यहाँ 45 किलोमिटरमा यहाँ आइपुग्न सक्नुहुन्छ। डुवर्सतिरबाट यात्रा गर्दै हुनुहुन्छ अगर भने मालबजारदेखि 26 किलोमिटर पर्छ। र तपाईँहरूलाई जानकारीको लागि बताइदिउँ, यो रुट जब यो ब्रिज कम्प्लिट भइसक्छ, यो रुट कम्प्लिट भइसकेपछि यो रुटले सिलगढीदेखि सिक्किम, डुवर्सदेखि सिक्किम कनेक्ट गर्छ भने यहाँदेखि कालिम्पोङ कफेर 36 किलोमिटर, कालिम्पोङ मात्र 60 किलोमिटर पर्छ। र यो रुट त्यहाँ कनेक्ट भइसकेपछि जति पनि हामी डुवर्स वासीहरू छौँ, हामीलाई बागपुल भएर टिस्टा भएर घुम्नु पर्दैन, हामी सिधै यो रोड भएर हामी सिधै कालिम्पोङ पुग्न सक्छौँ। रोडको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो तरिकाले, एकदमै सुलभ तरिकाले, राम्रो तरिकाले बनाइएको छ। र यो पुल एकदमै अहिले भ्रमण र या जति पनि टुरिस्टहरूको निम्ति एउटा डेस्टिनेसन बनेको छ। र विकेन्ड ट्रिपहरू तपाईँ बनाउनु चाहनुहुन्छ भने तपाईँ यो ब्रिजमा विकेन्ड ट्रिपलाई बनाउनुहोस्। र मिना मोडमा पनि तपाईँहरूले लच्छा पराठा, रुमाले रोटीको पनि लुत्फ उठाउँदै त्यहाँदेखि मात्र भित्र 3 किलोमिटर पस्नु पर्दछ। र तपाईँहरूले देख्न सक्नुहुँदैछ यो ब्रिजको खासियत। यो ब्रिज तल एउटा टर्न गोलो घुमेको छ र यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट सेकेन्ड टर्न है, व्यागनआर गाडी आउँदैछ। यो सेकेन्ड टर्न आएर बिस्तारैसँगले यो ब्रिजको बनावटलाई हेर्नुहोस्, एकदमै ती पोस्टहरू लगाएर माथि माथि जङ्गलहरूदेखि लिएर यस्तो प्रकारले यति मजाले बनाएको यहाँ जङ्गलको भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँदेखि डुवर्सको नदीहरू, खोलाहरू बगिरहेको दृश्यहरू तपाईँको सामने हामी साझा गरिरहेका छौँ। र तपाईँहरूले कतै आउन चाहनुहुन्छ भने जरुर यस डेस्टिनेसन्सलाई नभुल्नुहोला। बाख्रीकोट कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने यो बाख्रीकोट ब्रिजमा अवश्य पनि तपाईँहरू आउनुहोस् होला र आफ्नो मोबाइलमा, क्यामेरामा आफ्नो मेमोरीलाई कैद गर्नु नभुल्नुहोला। जयगाउँ भोइस तपाईँहरूलाई धेरै धेरै धन्यवाद जनाउँदछ।